यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहे। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज चाहिँ माघे सङ्क्रान्ति, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कता कता हुनुहुन्छ, कहाँ कहाँ रहनु भएको छ? म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु। हजुरहरूले कसरी मनाउनु भएको छ माघे सङ्क्रान्ति? अनि मैले चाहिँ अब सेलरोटी पकाउनै छ, खाना चाहिँ पकाइसकिसकेँ है। अनि मेरा सन्तानहरू चाहिँ कोही खाँदैछन्, कोही खानै बाँकी छ। अब चाहिँ म सेलरोटी पकाउँछु, सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। म सेल पकाउँछु। मेरो खानेकुरा चाहिँ रेडी भइसकेको छ। साथीहरू, हजुरले चाहिँ खाइसक्नुभयो होला। आज चाहिँ सबैलाई फेरि पनि ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। सङ्क्रान्तिको बेला चाहिँ मिठो मिठो खानेकुरा बनाएर, सेलरोटी बनाएर, अनि तिलको लड्डु बनाएर यस्तो होइन। यहाँ दही छ, यहाँ चाहिँ चिकन छ, यहाँ नि चिकन फ्राई छ, अनि अचार छ, यहाँ कोक छ। अनि यस्तो खाने परिकार बनाएर चाहिँ आज खाइन्छ। मैले पनि बनाएको छु, सबैलाई खान दिइसकेँ। अब चाहिँ मेरो पालो, म चाहिँ खान्छु है त साथीहरू है। पहिला चाहिँ खानाबाट सुरु गर्छु। सेलरोटी चाहिँ यति धेरै छ साथीहरू, यत्रो त खाइसक्दिनँ, तर पनि मैले चाहिँ राखेको छु होइन। आफैले पकाइसकेपछि चाहिँ खारमा बसेपछि धेरै खान मन लाग्दैन है। यो चाहिँ खिचडी हो, तपाईँहरूलाई खिचडी भनेको थाहा छ कि छैन? यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ तिलको लड्डु म आफैले बनाएको। बच्चाहरूलाई सबैले खानिदिएपछि चाहिँ अब मेरो पालो हो, म खान्छु ल। बाहिर किनेको चाहिँ मलाई ठिक लाग्दैन, त्यसैले म आफै बनाउँछु। यो खिचडी हो है साथीहरू। अरूले पकाएर दियो भने चाहिँ यति परिकार धेरै मिठो हुन्छ होइन। आफैले सबै पकाउनु पऱ्यो भने चाहिँ मिठो त हुन्छ, तर रुच्दैन। तेल र मासुको खारमा बस्दा चाहिँ धेरै गाह्रो हुन्छ, खानेकुरै अमन हुन्छ, तेलको खारमा बसिन्छ नि त।
म चाहिँ टन्नै अगाएँ साथीहरू, किनकि आफूले यति धेरै पकाएपछि चाहिँ त्यो तेलको खारले गर्दा खासै यति धेरै रुच्दैन। त्यही भएर आज चाहिँ धेरै कुरा सबै खान सकिनँ है। हजुरहरूले पनि टन्नै खानुभयो होला, खानु होला। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई गाइस।